ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཞིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लसो, सबैजनालाई स्वागत छ हाम्रो सम्पुट अनलाइन क्लासमा। हिजो अलिकति प्राविधिक गडबडको कारणले हाम्रो क्लास भएन है, त्यसमा चाहिँ अब क्षमा प्रार्थी छु। र अब अहिले हामी चाहिँ ज्योर्लोग भनौँ न, ज्योर्लोग सिकिरहेका छौँ। र अस्तिको समयमा चाहिँ मैले यो गाङ्लोमा, मञ्जुश्रीको स्तुति गाङ्लोमा चाहिँ तपाईँहरूलाई व्याख्या गरेको थिएँ, तर त्यसमा स्क्रिन सेयर भएन रहेछ, त्यही कारण गाङ्लोमाको तलतिर अलिकति पनि बाँकी थियो अनि स्क्रिन पनि सेयर भएन। त्यही कारण आज फेरि त्यसलाई पुनः दोहोऱ्याएर फेरि एकचोटि आज गाङ्लोमा चाहिँ कम्प्लिट व्याख्या गर्ने जमर्को गर्नेछु तपाईँहरूलाई। अब तपाईँ पेज नम्बर यसमा हेर्नु होला, गाङ्लोमा पेज नम्बर कतिमा छ भन्दाखेरि
पेज नम्बर 17 मा
हो, पेज नम्बर 17 मा है, सबैजना पेज नम्बर 17 मा आउनु होला। पेज
गुरु अलिकति साउन्ड
नम्बर 17 मा आउनु होला। अनि जम्बु तपाईँहरूलाई प्रायः थाहा होला,
17 होइन, 18 को अलिकति
जाम्बियाङको तपाईँहरूले रूप थाहा छ नि होइन, प्रतिबिम्ब यस्तो हुनुहुन्छ है उहाँ। उहाँ चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ अनि प्रज्ञाको स्वरूप है, शेरब गिल्ला भन्छ नि त। त्यही कारण तपाईँ हामी जो भए पनि आफ्नो प्रज्ञालाई विकास गर्नको लागि, विशेष गरेर अज्ञानताको अन्धकारलाई हटाउनको लागि चाहिँ अनि मञ्जुश्रीको जप साधना, मञ्जुश्रीलाई स्तुति प्रार्थना गर्नुपर्ने एकदम आवश्यक देखिन्छ है। लौकिक अलौकिक धर्मको साधनाको बेला होस् या अध्ययनको बेलामा होस्, जुन बेला पनि आफ्नो प्रज्ञालाई, आफ्नो ज्ञानलाई चाहिँ अनि विकास गर्नको लागि अनि मञ्जुश्रीको प्रार्थना, मञ्जुश्रीको साधना, मञ्जुश्रीप्रतिको चाहिँ श्रद्धा आस्था भक्ति चाहिँ एकदम आवश्यक देखिन्छ। अनि त्यो अब मञ्जुश्रीलाई गरिने प्रार्थनाहरू धेरै छन्, धेरै गुरुहरूको चाहिँ आफ्नो आफ्नो रचनाहरू छन् है। त्यो मध्ये अनि अहिले यो गाङ्लोमा चाहिँ एकदम प्रख्यात भनौँ न, अहिलेसम्मकै सबैभन्दा प्रख्यात। अनि हाम्रो चार सम्प्रदायको स्कुल गुरुहरू सबैले यही गाङ्लोमा नै गर्नुहुन्छ बढी जस्तो है प्रार्थना, गाङ्लोमा नै अनि प्रार्थना गर्नुहुन्छ, त्यो एकदम महत्त्वपूर्ण। अब यो गाङ्लोमा पाठ गरेको पुण्य फलहरू के छ त भन्दाखेरि, अब यसलाई यो गाङ्लोमालाई चाहिँ अब संस्कृतबाट के भन्छ भन्दाखेरि श्री ज्ञान गुण वज्र नमस्तुति भन्दो रहेछ है। श्री ज्ञान गुण वज्र नमस्तुति, यो गाङ्लोमाको नाम, गाङ्लोमाको नाम चाहिँ सम्पुटमा श्री ज्ञान गुण।
गुरु अलि आवाज अलि सानो भएको जस्तो लाग्यो मलाई, साउन्ड।
तपाईँको फोनको साउन्ड अलिक बढाउनु पर्छ कि सबैले सुनिरहेको छ? तपाईँलाई के भयो त?
मैले बढाएको।
तपाईँको फोन प्रब्लम होला। सबै ठिक छ है?
100% ठिक छ। अब उता
एकचोटि सेटिङमा गएर हेर्नु न।
गुरुको एकदम
सबैले ठिक छ भने चाहिँ तपाईँको मात्रै प्रब्लम छ। अब तपाईँको त्यो मोबाइलमा चेक गर्नु न एकचोटि। हो। श्री, यो चाहिँ गाङ्लोमाको मञ्जुश्रीको स्तुतिको नाम है संस्कृतबाट। श्री ज्ञान तपाईँले याद गर्नुपर्छ, जाको मुनि ज्ञान झुन्ड्यो भने चाहिँ ज्ञा हुन्छ है। ज्ञान गुण नम।
नमस्तुति रहेछ है, नमस्तुति, नमस्तुति रहेछ, नमस्तुति, स्तुति हो। यहाँ शारदा शा शा शाहता शा अनि घिगु श्री भए, अनि जान्या त ग्या भयो नि त, अनि ग्या हात ग्या ना गा शब्द गु ना ना हात ना मास यो सा सा नमस नमस तुस्त नमस स्तुति नम नम स्तुति भन्नुहोस्, नम स्तुति, नम स्तुति भनेर पढ्नु पऱ्यो है। यो चाहिँ अब गाङ्लोमाको चाहिँ संस्कृतबाट नाम है, घ्याकर के संस्कृतको भाषामा चाहिँ श्री ज्ञान गुण नाम स्तुति। अनि बोर्ड भाषाबाट के हुन्छ त? पल यसे योन्देन साङ्बो ये जावे त्योपा। हो है। अब यो श्री भनेको चाहिँ बोर्ड भाषाबाट पल भन्नुहुन्छ है, पल धाउ पल ला पल। अनि ज्ञान भनेको चाहिँ यो हेसे प्रज्ञा, ज्ञान भनेको नि त ज्ञान है, या ढुङ्गो ये सा ढुङ्गो से स से ये से। अनि गुण भने चाहिँ गुण, गुण भनेको चाहिँ के हो? यन्देन हो, याना यो यन्ता नाथेन गुणा भनेको यन्तेन है। अनि यो साङ्बो नम भनेको चाहिँ खास अब साङ्बो भने चाहिँ यो एक्स्ट्रा राखेको रहेछ है। साङ्बो भनेको भद्र भनेको यहाँ भद्र त छैन यहाँ, तर यहाँ चाहिँ साङ्बो भनेर राखेको छ, यो चाहिँ एक्स्ट्रा राखेको। अनि नम भनेको चाहिँ के हो? यहाँ सेजावा नामक, नम भनेको चाहिँ नामक भनेको। अनि स्तुति भन्ने छ नि त, यो चाहिँ त्यो पा भाउ सत तता त्यो दा त्यो पास हो। यो अहिले हामीले पढिरहेको मञ्जुश्रीको पाठ छ नि, हो त्यो पाठको नाम चाहिँ यो हो। अब छोटोमा गाङ्लोमा, गाङ्लोमा भन्छ नि त, हो गाङ्लोमा भनेर भन्ने गरिन्छ है। अब अस्ति पनि मैले व्याख्या गरेँ यसको बारेमा। अब यो पाठ गरेकोमा हामीलाई के कस्तो लाभहरू छ होइन, यो पाठ गरेमा चाहिँ मञ्जुश्रीको चाहिँ हामीले स्तुति गरेमा के कस्तो हामीसँग अब फलिफापहरू छ भन्दाखेरि यहाँ लेख्नुभएको छ, खाङ्गी लाग्बे सम्पा नम्बर दाबे चिकदान दुन्दा ngेर्चिक ग्यादाङ तोङ ला सोबा निन रे सिन्धु टोङबा दिने गोरिम जिद्दावा सिन्धु ट्रिबा थाबा दाङ थेबा जिम्बा दाङ पोपा दाङ मिजेबे सुङदा छिटगोलवा थम्जे जोम्बे सेरब कि वाङपो दाङ तब ला सोबे योन्ने पादु मेपा दाङ तेम्बर गिरो भन्नुभएको छ। गाङ्गी लाग्बे सम्पा जसले शुद्ध मनले बोधिचित्तको सङ्कल्पले है अनि शुद्धसँग एकपटक यो मञ्जुश्रीको यो खाङ्लोमा पाठ गर्यो भने अथवा 7 पटक पाठ गर्यो भने अथवा 21 पटक पाठ गर्यो भने अथवा 100 पटक 1000 पटक दिनदिनै अनि पाठ गर्यो भने चाहिँ के हामीलाई के त्यसको अनुशंसा भन्छ नि, फल के प्राप्ति हुन्छ भन्दाखेरि बिस्तारै हाम्रो चाहिँ चित्तमा भएको पापहरू आवरणहरू होइन सबै शुद्ध हुँदै जान्छ अरे। थेपा जिम्बा त हामीले सुनेको कुराहरू कहिले पनि नबिर्सिने, हाम्रो दिमागमा रहिरहने त्यस्तो खालको चाहिँ अनि हामीलाई चाहिँ ज्ञान प्राप्ति हुन्छ अरे। पोपादाङ भन्नुको चाहिँ अब जनमानसको अगाडि पनि बोल्न सक्ने हुन्छ नि, आफ्नो भित्रबाट बोल्नको लागि एकदम हिम्मत आउने हो, त्यस्तो हुन्छ अरे। मिजेबे सुङ कहिले नबिर्सिने त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ शक्तिहरू ऊर्जाहरू हाम्रो के स्मरण शक्तिहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भन्नुभएको चाहिँ। छिटगोर्वा थम्जे सेरबके वाङबो दाङ तब लासो भने पदम छिटगोर्वा थम्जे झोम्बेस। अब हामीसँग प्रतिपक्ष पक्ष हामीलाई चाहिँ प्रतिकार गर्नेहरूलाई होइन, दिमागले हुन्छ कि हामीले बोलेर हुन्छ कि उहाँहरूसँग चाहिँ हामी जित्न सक्ने त्यस्तो खालको चाहिँ अनि हाम्रो प्रज्ञाको इन्द्रिय प्राप्त हुन्छ र हामीलाई।
कहाँ पुगेछ?
अनि त्यो सँगै बलहरू धेरै बलहरू प्राप्त हुन्छ। यो भित्र छैन, मैले अर्कै ठाउँबाट व्याख्या गरेको। तपाईँले यो मञ्जुश्री यो गाङ्लोमा पाठ गरेको फलहरू के छ भनेर व्याख्या गरेको कि गाङ्सी नेरे छिटो लेन्सुम त त्योबाट जेबा दिने जिके सेबे योन्देन देदा दान तेम्बे सेरब न निङजे लम सलम गिरिम। अब सधैँ दिनदिनै यो चाहिँ अब 3 पटक अथवा होइन जति सकिन्छ आफ्नो समय अनुसार आफूले चाहिँ यो गाङ्लोमा चाहिँ पाठ गर्न सक्यो भने चाहिँ अनि अघि हामीले मैले व्याख्या गरेको ज्ञानहरू सबै पाएको माथि अनि प्रज्ञाको विकास हुने, करुणाको विकास भएर चाहिँ अनि हाम्रो के भन्छ बुद्धको मार्ग र बुद्धको भूमिको चाहिँ अनि बोधवान ज्ञानहरू पनि अनि बिस्तारै प्राप्ति भएर चाहिँ अनि के भन्छ 10 भूमिहरू पार गरेर अनि एक दिन बुद्धको क्षेत्रमा पुग्ने खालको हो, त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ के भन्छ प्रभाव हुन्छ अरे कि, त्यस्तो खालको ज्ञान चाहिँ प्राप्ति हुन्छ अरे। अनि बुद्धको क्षेत्रमा पुगेर फेरि हामी पनि के हो, मञ्जुश्री जस्तै बोधिसत्वको रूप अथवा बुद्धको रूपमा रहेर चाहिँ अनि असङ्ख्य प्राणीहरूलाई चाहिँ उद्धार गर्न सक्ने नाउ जस्तो होइन, पानी जहाँ चलाउने मान्छेले जसरी मानिसहरूले पानी समुद्रहरूबाट उद्धार गर्छ, त्यसरी नै यो भवसागरको समुद्रबाट चाहिँ असङ्ख्य प्राणीहरूलाई चाहिँ उद्धार गर्न सक्ने त्यस्तो खालको चाहिँ हामीमा ज्ञान ऊर्जाहरू अनि प्राप्त हुन्छ भन्नुभएको छ है। यो रचना गर्ने को हुनुहुन्छ त भन्दाखेरि लोपेन दोर्जे छुन्चा, लोपेन दोर्जे छुन्चाले चाहिँ रचना गर्नुभएको यो है। यो गाङ्गे लोडे भन्ने प्रार्थना चाहिँ यहाँ नाम तपाईँ याद राखिराख्नु न, लोपेन दोर्जे छुन्चा। अब गुरुहरूले धेरै रचना गर्छ नि त, अब कुनै पनि गुरुको चाहिँ एकदम मन छुने भएर एकदम राम्रो भएर सबैले चाहिँ त्यसलाई चाहिँ के भन्छ साधनामा ल्याउँछ, प्रयोग गर्छ कि। लोपेन दोर्जे छुन्चाले चाहिँ रचना गर्नुभएको है। हो, यहाँ मैले लेखिदिएको छु। हो, यहाँ लोपेन दोर्जे छुन्चे जेस रचना गर्ने चाहिँ लोपेन दोर्जे छुन्चा हो। हो ल, अब हामी मञ्जुश्रीको स्तुतिमा जाउँ। स्क्रिन देखिरहेको छ तपाईँहरू सबैले?
छ
यो देखिरहेको छ।
देखिरहेको छ।
अस्ति अगाडिको भिडियोमा चाहिँ स्क्रिन सेयर भएन रहेछ, अनि धेरैले कमेन्ट गरे कि
यहाँ छ, देखिएको छ।
होइन, अस्ति पनि स्क्रिन सेयर भइरहेको थियो क्या मलाई।
के भयो पछि रेकर्डमा आएन रहेछ।
ए ल।
ल है,
गुरु सार्ने चार्टमा
ल अब सुरुमा के छ यहाँ? लामा बलत ला मा दाङा दाङ्स लामा दाङ्स माउ गानारो गोना गोन पानारो पो गोन पो।
आमादाङ।
तपाईँहरू म्युटमा बस्नु होला, अरूलाई डिस्टर्ब हुन्छ। हेर्नु है, लामा दाङ गोम्बो भई र जता चा डेङ्बो जे भाउ चा स्याब्जु चुन ना चुन जे चुन है, हाउ जम्मा जम पाहागिगु हि झम्पे धाउ वा या त याङ ङा सा याङ है, धाउ वा या त याङ ङा सा याङ ला याङ ला फा या त छागा छाक हाउ छल्ला छल ला नारो लो भने चाहिँ लामा दाङ गोम्बो चेचुन छाम्बे याङला चाङसलोस। अब सुरुमा यो मञ्जुश्रीलाई चाहिँ गुरु भनेर पुकारेको छ यहाँ है, लामा गुरु, दाङ भनेको र। अब लामाको अर्थ के हुन्छ खास भन्दाखेरि लामा भनेको चाहिँ एकदम गरुङ्गोले जाँदो रहेछ संस्कृतको भाषामा। गरुङ्गो केले गरुङ्गो भने ज्ञान धेरै भएको व्यक्ति चाहिँ लामाहरू के, विशेष गरेर यो के भन्छ यो भवसागरको दुःखबाट पार गर्ने खालको ज्ञानहरू हो नि त, त्यो ज्ञान भएको व्यक्ति चाहिँ लामा हो अरे। लामा भनेको खास गरुङ्गो, ज्ञानले गरुङ्गो भएको, ज्ञानले गरुङ्गो भएकोले चाहिँ लामा। धाङ भनेको र गोम्बो भनेको नाथ, नाथ है, प्राणीहरूलाई उद्धार गर्ने नाथ भनेको है, नाथ। अनि झेजुन भन्नुभएको छ। यो मञ्जुश्रीलाई चाहिँ किन झेजुन भनिएको छ त भन्दा झे भनेको चाहिँ सर्वश्रेष्ठ राजा जस्तो, राजाहरूलाई हामीले जे जे हो भन्छन्, जे भन्छन् राजालाई होइन, जे भन्छन् हो। मञ्जुश्री चाहिँ सबैभन्दा सर्वश्रेष्ठ बोधिसत्व भएको कारणले जे। चुन भनेको चाहिँ मञ्जुश्रीको चित्तमा चाहिँ शील, मञ्जुश्री सबैभन्दा सर्वश्रेष्ठ मात्र नभइकन उहाँ चाहिँ चुम्पा पनि हो अरे। चुन भनेको चाहिँ शीलवान। अब हाम्रो के भन्छ, अब हाम्रो बौद्ध शास्त्रहरूमा व्याख्या गरेको अनुसार चाहिँ अनि तीन प्रकारको शीलहरू हुन्छ नि त, प्रतिमोक्ष शील, अनि बोधिचित्तको शील होइन, बोधिसत्वको शील, अनि चाहिँ वज्रयानको शील भन्ने कुराहरू आउँछ। त्यो तिनटै शील चाहिँ, ती तिनटै शील चाहिँ उहाँसँग भएको कारणले चुन भनेको झेचुन। अनि झाम्बेयाङ मन्जु घोष भन्नुभयो है, मन्जु घोष झाम्बेयाङ। झाम भनेको चाहिँ मञ्जुश्री चाहिँ जहिले पनि 16 वर्षको जवान रूपमा चाहिँ अनि प्रकट हुनुभएको कारणले उहाँले चाहिँ झम भनेको है, झम्पे। याङ भनेको चाहिँ अब याङ भनेको खास बाघा हो, प्राणीहरूलाई 60 प्रकारको चाहिँ अनि आफ्नो स्वरहरू आफ्नो बाघाहरूद्वारा प्राणीहरूलाई उद्धार गर्न सक्ने ज्ञान भएको कारणले याङ भनेको याङला।
मञ्जुश्री मञ्जु घोषलाई चाहिँ अनि छाक्चलोस् वन्दना गर्दछु भनेको छ है। छाक्चलोस् वन्दना गर्दछु, दण्डवत गर्दछु भनेको छाक्चलोस् हो। अब त्यसपछि गाङ्गा गाङ गागीको गी गाङ्गी बल त ल लानारो लो गर त डानारो डो सा ड्वे लो ड्वे गाङ्गी लो ड्वे सगत गर त डा डागीको ठिप्पा ठिप है। सगत गर त डा डागीको डिप्पा डिप अनि घाउ न्यागीको नि सा नि ठिप नि सबत पर त टागीको टिन्ना टिन बर त डल्ला डल टिन ढल टिन ढल न्यागीको नि ल त तर तर नितर नितर है। र न त नम्मा नम दका दक नम दक नम दक रपा रप घाउ सल्ला सल वसावे रब सल वेस। यस्तो अब कसैले व्याख्या गरेको अनुसार चाहिँ उहाँको यो स्तुतिमा चाहिँ उहाँको काया वाक चित्तलाई चाहिँ स्तुति गरिएको छ भनेर भनिन्छ है। अब सुरुको यो लामा गोम्बो जेजुन जामी आङला छाङ्जलो भन्नु उहाँको कायालाई चाहिँ स्तुति गरेको जस्तो छ नि होइन। काया उहाँको शरीर के हो, 16 वर्षको जवानको रूपमा बस्नुभएको, शीलवान हुनुभएको, सर्वश्रेष्ठ हुनुभएको तपाईँलाई चाहिँ वन्दना छ भन्ने छ नि। अब दोस्रोमा चाहिँ उहाँको चित्तको चाहिँ अनि गुण भन्छ नि, गुणगान गरेर चित्तको चाहिँ प्रशंसा गरेर चित्तलाई चाहिँ स्तुति गरेर चाहिँ यहाँ प्रशंसा चित्तको चाहिँ गुणगान गरेर यहाँ स्तुति गरेको छ है। गाङ्गी भनेको अब जसको लोडे भनेको चाहिँ ज्ञान, जसको प्रज्ञा चाहिँ कसको भन्दा मञ्जुश्रीको भन्ने कुरा, गाङ्गी जसको प्रज्ञा चाहिँ कस्तो छ त भन्दाखेरि ठिप्नी दुई प्रकारको आवरण है हो। अब दुई प्रकारको आवरण हामीलाई चाहिँ दुई प्रकारको आवरणलाई हामीले केमा बाधा पुर्याउँछ भन्दाखेरि थरपाला बर्दु चेपा सेडिप दाङ के हो, थम्जी खेम्बाला बर्दु चेपा न्यन्टिप, दुई प्रकारको आवरण हुन्छ। के हो, एउटा क्लेश आवरण, अर्को चाहिँ के हो ज्ञेय आवरण। हिजो जस्तो मैले लेखेर देखाएको थिएँ नि, क्लेश आवरण र ज्ञेय आवरण। क्लेश आवरण भनेको के हो त भन्दाखेरि हाम्रो मनमा चित्तमा भएको चाहिँ रिस, राग, ईर्ष्या, डाहा, गमन यी आदि कुराहरू चाहिँ के हो, क्लेश आवरण हो। त्यसले चाहिँ हामीलाई चाहिँ आवरण गरेको छ, छोपेर राखेको छ। केलाई छोपेर राखेको छ भन्दा हाम्रो चित्तको स्वभावलाई चाहिँ बाहिर आउन दिएको छैन। जस्तै उदाहरण राख्यो भने एउटा तपाईँले छुमे दिप एउटा बाल्नुभयो, बाहिरबाट माटोको भाँडालाई छोपेर राखेपछि त्यो बत्तीको उज्यालो त बाहिर आएन नि त। तर त्यो बत्तीको उज्यालो बाहिर आउनलाई के गर्नु पर्यो, त्यो बाहिरको छोपेको आवरण चाहिँ निकाल्नु पर्यो अथवा त्यसलाई फुटाउनु पर्यो नि त। हो, त्यस्तै त्यसलाई चाहिँ हटाउनु पर्यो होइन। त्यस्तै हाम्रो चित्तमा पनि अब सेम्चेन थाम्चे सङ्गीत होङ्ग्याङ लोबुर ठेमे डिप भन्नुभएको छ नि त, सम्पूर्ण प्राणीहरू चाहिँ स्वभावमा बुद्ध हो अरे, तर पनि त्यो दुई प्रकारको आवरणले चाहिँ छोपेर राखेको कारणले हाम्रो चित्तलाई चाहिँ अनि हामी बुद्ध हुन सकेको छैन। स्वभावमा हामी सबै बुद्ध हो भन्नुभएको छ नि त। हो, त्यही कारण केले छोपेको त्यो यो दुई प्रकारको आवरणहरूले ठिप्नी भन्छ, यो यसलाई ठेवानी भन्छ, यो ठिप्नी एउटा क्लेश आवरण। क्लेश आवरणले चाहिँ हामीलाई केमा बाधा पुर्याउँछ त भन्दाखेरि हामीलाई चाहिँ सद्गति प्राप्त गर्नुको लागि, मनुष्य लोक र देवलोक राम्रोसँग प्राप्त गर्नुको लागि चाहिँ यसले बाधा पुर्याउँछ कि है। अनि ज्ञेय आवरणले चाहिँ बुद्धत्व प्राप्ति गर्नुको लागि, थम्ची खेम्बा सर्वज्ञ ज्ञान प्राप्ति गर्नुको लागि चाहिँ हामीलाई ज्ञेय आवरणले चाहिँ हामीलाई आवरण गर्छ है। ज्ञेय आवरण चाहिँ के हो, धर्मको स्वभावले नचिन्नु। सम्पूर्ण धर्महरू शून्यता हो, तर हामीले शून्यताको रूपमा हामीले चिन्न सकेको छैन नि त। सम्पूर्ण धर्महरू सपना जस्तो हो होइन। सम्पूर्ण धर्महरू वास्तवमा कुनै पनि वस्तुमा सिद्ध छैन, तर हामीले चिन्न सकेको छैन। हामीले त अझै सिद्ध देख्छ, अझै हामीले शून्यता देख्न सक्दैन नि त। हो, त्यही कारण चाहिँ अनि यो दुई प्रकारको आवरणले चाहिँ हामीले छोपेर राख्छ। तर मञ्जुश्रीको ज्ञान चाहिँ कस्तो भन्दाखेरि खाङ्गी लोडे मञ्जुश्री जसको ज्ञान चाहिँ यो दुई प्रकारको आवरण है, तिन डल भने चाहिँ दुई प्रकारको आवरण चाहिँ उदाहरण राख्यो भने कस्तो भन्दाखेरि बादल जस्तो, तिन भनेको बादल हो। मञ्जुश्री जसको ज्ञानमा चाहिँ अनि दुई प्रकारको आवरण बादल जस्तो दुई प्रकारको आवरण चाहिँ ढल भनेको चाहिँ पूर्ण रूपले चाहिँ हटेको अवस्था है। मञ्जुश्री जसको ज्ञानमा भएको दुई प्रकारको आवरण चाहिँ बादल हटेको जस्तो पूर्ण रूपले हटेपछि अनि मञ्जुश्रीको ज्ञान चाहिँ कस्तो भयो, नितर घाम जस्तै, नमदक भनेको विशुद्ध, रब सल्वे एकदमै प्रष्ट, रब्दु सल्वा भन्छ नि, एकदमै चमक आएको अरे कि उहाँको ज्ञानमा, मञ्जुश्रीको ज्ञानमा। उहाँको ज्ञान चाहिँ घाम जस्तो अरे, दुई प्रकारको आवरणको घाम हैन, दुई प्रकारको चाहिँ आवरण, बादल जस्तै, दुई प्रकारको बादल जस्तै आवरणबाट हटेको अवस्थाको ज्ञान, घाम जस्तो ज्ञान चाहिँ अनि मञ्जुश्रीको ज्ञान, जुन ज्ञान चाहिँ कस्तो छ भने एकदम विशुद्ध छ र एकदमै प्रष्ट छ अरे। प्रष्ट भनेको अब सम्पूर्ण धर्मको स्वभावले जस्ताको तस्तै चिन्न सक्ने जुन क्षमता छ त्यसलाई चाहिँ हामीले रब सल्वा, सल्वा भन्छ नि त। हाम्रो प्रज्ञाको स्वभाव हो सल्वा भनेको, प्रष्ट हुन्छ नि, प्रष्ट। हाम्रो प्रज्ञा चाहिँ स्वभावमा प्रष्ट भएको कारणले हामीले सबै कुरा थाहा पाउँछ नि त होइन। थाहा पाएको कारण के हो? हाम्रो प्रज्ञा चाहिँ स्वभावमा प्रष्ट छ, कसैले देखाउनु पर्दैन यो त्यो भन्ने, आफै थाहा पाउन सक्छ नि त। प्रज्ञा, हाम्रो प्रज्ञा कस्तो हो थाहा पाउने एउटा क्षमता हुन्छ नि, त्यो नै के हो? प्रष्ट हो। हो त्यो भनेको है उहाँको ज्ञान, उहाँको चित्तलाई चाहिँ स्तुति गरेको रहेछ है। रब सल्वेस, रब सल्वेस, रब सल्वे, यो वेले चाहिँ उहाँको अब के हो, बादल दुई प्रकारको आवरण, बादल जस्तै दुई प्रकारको आवरणबाट हटेको कामले चाहिँ के गर्यो भन्ने कुरा यो काम, यसले क्रिया जनाउँछ। रब सल्वे प्रष्टले भनेको यो उहाँको ज्ञान चाहिँ प्रष्टले के गर्यो भन्दाखेरि त्यो ज्ञानले चाहिँ के गर्यो, जागीको जी संयत न्याटेको न्यता न्ये झिन्ये झिन्ये दानारो द्यन ना द्यन काश्यपजी कुन ना कुन ध्यान कुन जागीको जी बाउ सागीको सिन ना सिन झिसिन गाउ सागीको सिक्का सा सिक फायदा छागीको छिर रा छिर सिक छिर न्यागीको नित्ता नि काया त क्यागीको कि नि कि थासब्ज थुगा सा थुक कर रा कर थुकर गा गला द ला ला डेङ बो लेक गा सा लेक बम मा बम लेक बम how जागीको जिन ना जिन्स लेक बम जिन्स। अब छिन्ये ध्यान गुण उहाँको अब विशुद्ध चित्तले चाहिँ उहाँको ज्ञानले हैन, चित्तको स्वभाव अथवा ज्ञानले चाहिँ छिन्ये ध्यान गुण जति पनि यो संसारमा वस्तुहरू छ, छिन्ये भनेको जति पनि छ असङ्ख्य वस्तुहरू छ नि, हो त्यो वस्तुको अर्थ ध्यान कुन, ध्यान भनेको अर्थ हो नि त वस्तुको स्वभाव कुन सबै। जस्तै अब बुद्धहरूको ज्ञान कस्तो हुन्छ भन्दाखेरि जिन्ये खेम्बा त चित्ता खेम्बा भन्यो नि त, एउटा त्यसको सम्पूर्ण वस्तुहरूको स्वभाव चाहिँ शून्यताको रूपमा चिन्न सक्ने ज्ञान र अनि सम्पूर्ण वस्तुहरू जस्ताको तस्तै ऐनामा प्रतिबिम्ब आएको जस्तै सम्पूर्ण ज्ञानको ज्ञान चाहिँ टक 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 थाहा पाउन सक्ने, भूतकाल भविष्यकाल वर्तमानकाल होइन, जस्तै एउटा आँखा नहेरेर सबै कुराहरू व्याख्या गर्न सक्ने। जस्तै एउटा मोबाइल बनेको छ भने त्यो मोबाइलभित्र के के सामानहरू फिट भएको छ, के के सामान छ आँखै नहेरेर भन्न सक्ने। जस्तै एउटा गाडी छ भने गाडीभित्र के के इन्जिन प्रयोग गरेको छ के हो सबै व्याख्या गर्न सक्ने। हो त्यस्तो ज्ञानलाई चाहिँ जिङ्गे खेम्बा भन्छ। सम्पूर्ण वस्तुलाई चाहिँ एक एक गरेर चाहिँ थाहा पाउन सक्ने ज्ञान है। हो त्यस्तो खालको ज्ञान मञ्जुश्रीको ज्ञानले चाहिँ छिङ्गे ध्यान जति पनि यो संसारमा वस्तुहरू छ त्यो सबै वस्तुहरूको अर्थसहित ध्यान गुण, ध्यान भनेको अर्थ हो नि त, कुन सबै छिसिन भनेको जस्ताको तस्तै, छिसिन भनेको चाहिँ जस्ताको तस्तै, सिक छिर, सिक भनेको अवलोकन हो नि त, हेर्नु, छिर भनेको चाहिँ अवलोकन गरेकोले, गरेको कारणले, अनि त्यसको के भन्छ प्रतीकको स्वरूप, अनि उहाँको चित्तमा चाहिँ थुक्कर भनेको चित्तमा थुक्कर राले चाहिँ मा भनेको जनाउँछ भने नि त, नि कि भने उहाँ स्वयंको, कसको मञ्जुश्री स्वयंको थुक्कर चित्तमा चाहिँ लेखबम भनेको चाहिँ अब छोपोती हाम्रो छोहरू हुन्छ नि, बुक जस्तो होइन कि लामो लामो ठेली पुस्तक ठेली हुन्छ नि छोयो, त्यसलाई चाहिँ लेखबम भन्छ है। लेख भनेको चाहिँ च्याप्टर च्याप्टर, बम भनेको चाहिँ जम्मा गरेको च्याप्टर च्याप्टर जम्मा गरेर त्यो अग्लो बनाएर चाहिँ हाम्रो चाहिँ कपडाले बाँधेको हुन्छ नि त, त्यो लेखबम भन्छ त्यसलाई। जेन धारण गर्नुभएको छ भन्नुभएको छ है। अब उहाँ चित्तको सिधा समातेको होइन, जे होस् यहाँ छ नि त, बायाँ हातले चाहिँ यहाँ एउटा कमलको फुलको डाँठलाई यहाँ समातेर यस्तो माथि गएको छ। हो यहाँ यो बिचमा चाहिँ छ है लेखबम, किताब चाहिँ यहाँ छ। लेखबम भनेको चाहिँ यो हो, तपाईँहरूले फोटोमा देख्न सकिन्छ हो यो। झिङ्गेन दिएको जेसन सिची निकी थुक्रो, यसले के जनाउँछ, यसले के अङ्कित गर्छ भन्दाखेरि अनि संसारमा जति पनि वस्तु छ त्यो सम्पूर्ण वस्तुहरूको अर्थ, त्यो सम्पूर्ण वस्तुहरू एक एक गरेर चाहिँ उहाँले जान्ने बुझ्ने देख्न सक्ने त्यस्तो ज्ञान प्राप्ति भएको कारणले चाहिँ अनि यसरी यो पुस्तक लेखबम चाहिँ त्यसरी चित्तको यहाँबाट यसो गरेर धारण गर्नुभएको हो भन्नुभएको रहेछ है। धारण गर्नुभएको भनेर चाहिँ स्तुति गरेको हामीले यहाँबाट उहाँलाई चाहिँ स्तुति गरेको हो। निके थुकर लेखबम छिन्स लेखबम छिन् भने चाहिँ अब यहाँबाट उहाँको वचनलाई स्तुति गर्नुभएको छ है। उहाँको वचनलाई गाङ्गा गाङ दक्का दक गाङ दक गाङ दक सरद सागीको सिद्धा सी पहागीको हि सी पेस गाङ दक सी पेस भाउ चानारो चोन्ना चोन र र र चोन र चोन र मा रागीको रिका रिक मारिक मा शब्द मुन्ना मुन था शब्द थुम्मा थुम मुन्थुम मुन्थुम सद दा शब्द दुःखा दुख बाउसँग त ngala ngal दुख ngal दुख ngal गाय त ग्यागीको गिसा गी गाउ सागीको सिर सिर वाहागीको हि गिसिरवेस गिसिरवेस भनेको छ है। गाङदाक भनेको चाहिँ जति पनि, अब जति पनि भन्ने कुरा हो, जति पनि को भन्दाखेरि प्राणीहरू है, जति पनि प्राणीहरू चाहिँ अनि के भएको छ सिबे चन्द्र सिपा भन्नु यो हामी यो हाम्रो यो खोरवा जुन हामी बसेको ठाउँ छ यो सिपा भन्छ नि त्यसलाई होइन, सिपा भावा हो, भावा भावसागर भन्छ नि हामीले, भावसागर दुःखै दुःख भएको ठाउँ होइन, दुःखै दुःख भएको ठाउँलाई चाहिँ भावसागर खोरवा, खोरवा पनि भन्छ, सिपा पनि भन्छ हो। त्यो जति पनि प्राणीहरू सिबे चन्द्र यो संसारको जेलखानामा भनेको हामी सबै जेलखानामा हो नि खास सोच्यो भने होइन, एउटा जेल हो नि यो संसार भनेको। यो भित्र चाहिँ हामी के को दुःख भोगिरहेको छौँ, जन्म वृद्ध रोग मरण, अनि त्योसँगै चाहेको कुरा जीवनमा नआउनु, नचाहेको कुरा आउनु, प्रियसँग टाढा हुनु, अप्रियसँग बस्नु पर्ने, यस्तो अनेक दुःखहरू छन् त होइन। आर्थिकको अभाव, मनको शान्तिको अभाव, अभावै अभाव, टेलिफोन धुङ्गल न्यौँ सेमजेन नाम भन्नुभएको छ नि त। जहिले पनि व्यस्त व्यस्त व्यस्त, न आरामसँग बस्न पाएको छ, न खान पाएको छ, न सुत्न पाएको छ, आखिर लाने केही पनि होइन है। अनि के जहिले पनि केही न केही कुराको कमी कमजोरी भइरहने, घरि के नपुग्ने, पैसा भयो खुसी नहुने, खुसी भयो पैसा आर्थिक कमी हुने होइन, अब पैसा र आर्थिक सबै खुसी पनि छ तर बालबच्चा नहुने, अब अनेक दुःखहरू छन् यो संसारमा होइन। हो त्यस्तो त्यहाँ यो संसार चाहिँ एउटा जेलखाना हो अरे। सिबे चन्द्र जति पनि प्राणीहरू सिबे चन्द्र यो संसारको जेलखानामा है, अब के को दुःख पाइरहेको छ हामीलाई भन्दा अज्ञानताले, अज्ञानताको अन्धकारभित्र हामी चाहिँ गुम्सेर त्यो दुःख चाहिँ हामीले, त्यो दुःखको यातना हामीले गरिरहेको छ, त्यो दुःख हामीले भोगिरहेको छ। मारिक भन्ने थियो नि त, रिक भनेको चाहिँ देख्नु हो, मा थपेपछि नदेख्नु, के नदेख्नु भन्दाखेरि मारिक अज्ञानता। अज्ञानताले के गर्छ, वस्तुहरूको स्वभावलाई चिन्नको लागि उसले बाधा पुऱ्याउँछ। हामीले वस्तुको स्वभाव चाहिँ हामीले देख्दैन, दुःखमा दुःखलाई हामीले देख्न सक्दैन, दुःखलाई दुःख भनेर चिन्न सक्दैन होइन। त्यो शून्यताले शून्यता भनेर हामीले देख्न सक्दैन नि त हो, त्यसलाई चाहिँ मारिक भन्छ, अज्ञानता है। अनि मुन भनेको अन्धकार, थुम भनेको थुनिएको जस्तो, अज्ञानताको अन्धकारभित्र थुनिएको, अनि दुःखले, धुङ्गल भनेको दुःख, गी दुःखले, अनि सिरवेस दुःखले चाहिँ हामीलाई चाहिँ के हो यातना दिइरहेको होइन, हामीलाई चाहिँ पिरोलिरहेको भन्ने कुरा। शिर, शिर भनेको चाहिँ घोचिरहेको अवस्था, पीडा भइरहेको अवस्थालाई चाहिँ सिरुवा भन्छ कि। गौसागीको शिर र शिर भनेको चाहिँ पीडा भइरहेको अवस्थालाई चाहिँ सिरुवास हो। जति पनि प्राणीहरू छ यो संसारको जेलखानामा अज्ञानता र अन्धकारको दुःखले चाहिँ अनि पिरोलिरहेको प्राणीहरूको भनेको है, प्राणीहरूको गिसिरबे हो, अन्धकारको दुःख भोगिरहेको। अनि हाउ गाड त डाना र डो छाना र छोक गा सा छ ढो छोक, ढो भनेको प्राणीहरू, छोक भनेको प्राणीहरूको वर्ग, प्राणीहरू भन्ने कुरा हो। छोकले अलिक धेरै धेरै भन्ने कुरा हो क्या। ढो छोक भन्दाखेरि प्राणीहरू भन्ने जना है। ढो भनेको चाहिँ अब खास छल्लोको प्राणीहरूले ठोवा भन्छ नि त हो। छोक भनेको अब छल्लोको प्राणीहरू भनेको ढो छोक। का शब्द कुन ना कुन ला कुन ला कुन ला बा शब्द बु गाउचा गिको चिक भुचिक भुचिक ल त त तर रा तर भाउ र च त चा ढेङ भो चे तर चे तर चे यान ना येन लका लक यान लक।
दर डा शब्द ढुका ढुक चा शब्द चु हागीको हि ढुक्चुइस ढुक्चुइ दाउ वाया दा याङा सा याङ्स ल द द दाना then याङ then याङ then घाउ सा शब्द सुङा सुङ्स याङ then सुङ्स। उहाँको वचनलाई स्तुति गरेको रहेछ है, मञ्जुश्रीको वचनलाई। रोचक भन्नु चाहिँ प्राणीहरू कुनला सबैलाई, यो छलोको यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ भुची छोरा जस्तै, तपाईँसँग एउटा मात्रै छोरा छ भने चाहिँ तपाईँले सबै माया त्यही छोरालाई दिन्छ नि त, आफू नै त्यो छोराको लागि जे पनि गर्न तयार हुन्छ नि, समर्पित हुन्छ नि आफू आफ्नो एउटै मात्रै बालबच्चा भयो भने हो। त्यस्तै यो संसार छलोको सम्पूर्ण प्राणीहरूलाई चाहिँ एउटै छोराले गर्ने जस्तो माया, तर चे तर भन्नु जस्तै चे भन्नुको माया भन्ने कुरा हो है त्यस्तो। अनि त्यो मायाले गर्दा के उहाँले चाहिँ अन्य धर्म देशना दिनुहुन्छ अरे मञ्जुश्रीले प्राणीहरूलाई उद्धारको लागि हो। हेला ढुक्छु उहाँको धर्म देशना चाहिँ कस्तो हुन्छ भने अब हुन त सम्पूर्ण बुद्धहरूको चाहिँ उहाँहरू बुद्धहरूको वचन चाहिँ हेला ढुक्छु भन्छ, सुया हेला ढुक्छु भन्छ। यो चाहिँ अब 60 प्रकारको गुण भएको वचन भनेको है, 60 प्रकारको गुणहरू हुन्छ त्यसमा। सुङ याङ हेला ढुक्छु भन्छ है। हेला भनेको चाहिँ अब अङ्गहरू, ढुक्छु भनेको 60, याङ भनेको बाघा, then भनेको वान भएको, सुङ भनेको वचन। अब यो चाहिँ कस्तो भन्दाखेरि अब कहिले पनि उहाँको वचन चाहिँ सुनेर हामीलाई अल्छी लाग्ने त्यस्तो हुँदैन। मञ्जुश्रीको वचनहरू, बुद्धको वचनहरू जति सुने पनि तृप्त नहुने, सुनौ सुनौ लाग्ने जति सुन्नु। अनि उहाँको वचनमा यति मिठास हुन्छ कि कोमल, नघोच्ने खालको एकदम कोमल, एकदम मिठास हुन्छ, जति सुने पनि सुनौ सुनौ लाग्ने, अटुट। अब हाम्रो जस्तो अड्किने बिर्सिने त्यस्तो भनेको छँदै छैन, सर खोला बगेको जस्तो। जस्तै यहाँ चाहिँ अब विभिन्न देशको चाहिँ 50वटा देशको अब जस्तै प्राणीहरू छ भने आफ्नो आफ्नो देशको, हुन त अब मञ्जुश्री अब बुद्धहरूले एउटै भाषामा बोले तापनि, प्रवचन दिनुभए तापनि सम्पूर्ण प्राणीहरूले आफ्नो आफ्नो भाषामा सुन्न पाउने, चराले चरा चुरुङ्गीको भाषा सुन्ने होइन, पशुले पशुको भाषा सुन्ने, मानिसले मानिसको भाषा, गन्धर्वले गन्धर्वको भाषामा सुन्ने। हुन त बुद्धले अब एउटै भाषामा प्रवचन दिइरहेको छ नि त मञ्जुश्रीहरू बुद्धहरूले, तर सम्पूर्ण छल्लोको प्राणीहरू आफ्नो आफ्नो भाषामा, नागले नागको भाषामा, अनि देवताहरूले देवी देवताको भाषामा, असुरले असुरको भाषामा होइन, पशुले पशुको भाषामा, नर्कको प्राणीहरूले नर्कको भाषामा, प्रेतहरूले प्रेतको भाषामा, चराचुरुङ्गीले चराचुरुङ्गीको भाषामा, यस्तो आफ्नो आफ्नो भाषामा सुन्ने अरे कि त्यस्तो खालको चाहिँ विशेषता हुन्छ अरे बुद्धको वचनमा। हो, 60 प्रकारको गुण भएको वचनहरू हो त्यो वचन। अब त्यो वचनले चाहिँ के गर्नुभयो भन्दाखेरि हाउ बरद डासब्ज ढुक्का ढुक लत त तर तर ढुक तर छाटिङबो छेर रा छेर सगदा गा गारा ता ठा ठा नारो ठोका ठोक छेर ठोक न्यानारो न्योन ना न्योन मानारो मोङा सा मोङ न्योन मोङ घाउ न्यागीगु निता नि सलद लानारो लोङा लोङ नि लोङ्स लसा ले कायादा क्यागीगु कि ले किस लचा त चा गा सा चाक लचा त चा चा गा सा चाक सा गा दा गा गा र दा डा डा नारो डोका डोक चाक डोक चाक डोक हाउ गा र दा डा नारो डोला डोल माउ जता जे चागीको चिङा चिङ्स डोल जे चिङ्स भन्नुभएको छ है। अब उदाहरण राखिएको ढुक तर छेर ढोक, ढुक भनेको के हो? आकाशको गराङ गुरुङ हो नि त, तर भनेको जस्तै, छेर ढोक भनेको ठुलो आवाजमा आवाज निकाल्ने। उदाहरण राख्यो भने आकाशको गराङ गुरुङ एकचोटि गर्जिँदाखेरि, पानी पर्दाखेरि अब बिजुली चम्किन्छ नि, आकाशको गराङ गुरुङ एकचोटि कराउँदाखेरि चाहिँ निदाइरहेको सम्पूर्ण पशुहरू चाहिँ निन्द्राबाट बिउजिन्छ अरे कि। त्यस्तो अब आकाशको गराङ गुरुङको चाहिँ त्यस्तो खालको शक्ति हुन्छ नि त आवाजमा। हो, त्यस्तै मञ्जुश्रीको आवाजमा पनि कस्तो भन्दाखेरि आकाशको गराङ गुरुङ गडुल कराएको जस्तै ठुलो आवाज कराउँदाखेरि चाहिँ त्यो आवाजले धर्मदेशना दिनु हुँदाखेरि चाहिँ के हुन्छ भने न्यामोङ न्यालोङ प्राणीहरूको न्यामोङ भनेको क्लेश, क्लेशको निन्द्राबाट चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ बिउजाइदिन्छ अरे। न्यामोङ निलोङ भने नि भनेको निन्द्रा हो नि त, लोङ भनेको उठाउने। जसरी आकाशको गराङ गुरुङ कराउँदाखेरि सम्पूर्ण प्राणीहरू सुतिरहेको प्राणीहरू पनि निन्द्राबाट बिउजेको जस्तै मञ्जुश्रीले धर्मदेशना दिनु हुँदाखेरि चाहिँ अनि सम्पूर्ण प्राणीहरूको चाहिँ अनि क्लेशको चाहिँ निन्द्राबाट चाहिँ बिउजाइदिन्छ अरे प्राणीहरूले। अनि त्यो बिउजाएर के गर्छ? लेकी चाक्डो ठोल चाहिँ चिङ्स सम्पूर्ण प्राणीहरूको लेगी च्याकडोक भनेको छ नि, लेगी भनेको कर्मको, च्याकडोक, च्याकडोक भनेको चाहिँ के हो? सिक्री। हामीलाई चाहिँ यो संसारमा कर्मको सिक्रीले बाँधेर राखेको छ नि त, कर्मको बन्धनबाट हामी मुक्ति भएको छैन नि त, होइन? आफ्नो कर्मले जहाँ जहाँ डोरायो त्यहाँ जानुपर्ने हाम्रो बाध्यता छ नि त। हामीले चाहेको जस्तो हुँदैन नि जीवनमा, होइन? आफ्नो कर्ममा जे छ पहिला जुनको कर्म त्यो हामीले भोग्नै पर्छ। तर मञ्जुश्रीको त्यो आवाज, त्यो उहाँको आकाशको गराङगुडुङ जस्तैको आवाजले चाहिँ अनि हामीलाई चाहिँ कर्मको निन्द्राको यो के भन्छ क्लेशको निन्द्राबाट बिउजाएर चाहिँ हाम्रो कर्मको बन्धन पनि उहाँले चाहिँ फुकाउन सक्ने, फुकाउनुहुन्छ अरे। यही च्याकडोक ढोल चाहिँ चिङ प्राणीहरूको चाहिँ अनि कर्मको बन्धन फुकाइदिन्छ अरे र दुःखबाट उद्धार गरिदिन्छ भन्ने कुरा हो है। हो, लेगी च्याकडोक ढोल भनेको चाहिँ, च्याकडोक भनेको सिक्री, कर्मको सिक्री चाहिँ, ढोल भनेको चाहिँ सिक्री फुकाइदिन्छ नि हामीले। एउटा जस्तै एउटा मान्छेलाई चाहिँ चोर गुन्डाहरूले लगेर जङ्गलभित्रमा सिक्री बाँधेर राखेको हुन्छ, तपाईँले गएर के हो सिक्री फुकाइदियो भने के भयो? च्याकडोक ढोल भन्ने त्यो च्याकडोक ढोल भनेको सिक्री फुकाइदिनुहुन्छ अरे, जय छिङ गर्नुहुन्छ, फुकाइदिनुहुन्छ अरे। हो। त्यसपछि मा रागीगु रिका रिक मारिक मा शब्जु मुन ना मुन सा डेम्बो सेला सेल मुन सेल सा द दा शब्जु दुक्का दुक बाउ साङ्गा द ङाला ङाल धुक ङाल माया द न्या शब्जु न्यु गा शब्जु गु न्यु गु जागिगु जी सन्या द न्या डेम्बो न्ये ता न्ये झिङे घाउ चानारो चोदा चुए माउ जता जे चुए जेस रल्ला रल गर रागीगु डी रल्डी भाउ सना द नामा सा नम्स रल्डी नम्स। अब तपाईँहरूले देख्नुभयो होला मञ्जुश्रीको हात दायाँपट्टि हातमा चाहिँ एउटा हतियार खड्ग धारण गर्नुभएको छ नि त, समाउनु भएको छ नि त। हो, त्यसको यहाँ व्याख्या भइरहेको छ है। अब यो चाहिँ किन समाउनु भएको भने प्राणीहरूको अज्ञानतालाई काट्नको लागि हो त्यो है। अरूको जस्तो आफू रक्षा गर्नु, अब अरू लौकिक देवी देवताहरू जस्तो आफू बच्नको लागि, आफूलाई रक्षा गर्नको लागि, उताबाट आएको दुश्मनहरूलाई चाहिँ के भन्छ अतिक्रमण गर्नुको लागि चाहिँ आफ्नो बच्नको लागि हतियार समातेको हुन्छ नि। तर मञ्जुश्रीको खड्ग त्यो होइन अरे। किन धारण गर्नुभएको भन्दाखेरि यहाँ मारिक भनेको नि, मारिक भनेको अज्ञानता, मुन्सेल अज्ञानताको चाहिँ अन्धकारलाई चाहिँ हटाउनको लागि, हटाउने है। धुङ्गल न्युगु दुःखको बिरुवा, धुङ्गल भनेको दुःख हो नि त, न्युगु भनेको बिरुवा, दुःखको बिरुवा झिङे जति पनि छ त्यो सबै चुए काट्नको लागि, दुःखको बिरुवा काट्नको लागि चाहिँ होइन उहाँले चाहिँ रल्टी भनेको हतियार खड्ग नाम धारण गर्नुभएको हो भन्नुभएको छ है। कसको दुःखको चाहिँ बिरुवा काट्ने त भन्दा संसारको सम्पूर्ण प्राणीहरूको अज्ञानताको अन्धकारलाई हटाउने र दुःखको चाहिँ बिरुवालाई काट्नको लागि, दुईवटा कामको लागि चाहिँ उहाँले प्राणी हितको लागि चाहिँ त्यो हतियार धारण गर्नुभएको हो भन्नुभएको छ है। यो हतियारले यो बोकेको यो खड्गोले चाहिँ के अङ्कित गर्छ भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरूको चाहिँ अज्ञानता काट्ने र दुःखको चाहिँ बिरुवालाई काट्नको निमित्त उहाँले चाहिँ धारण गर्नुभएको हो भनेर चाहिँ बुझ्नुपर्छ नि। लेगी चाक्रो ढोल चाहिँ चिङ भन्नुभएको छ है। मारिक मुन्सिल धुङ्गल न्युगु छिङ्गे चुए रल्टी नम्स। अब उहाँको यहाँ अब कायालाई चाहिँ यहाँ स्तुति गरेर रहेछ। काया अगाडि चाहिँ यहाँ के रहेछ सुरुमा घाङ्गी लोटे टेम्युन थुकर लेकबम सेन हो, यहाँसम्म चाहिँ उहाँको के हो चित्तको ज्ञानलाई स्तुति रहेछ। त्यहाँबाट यहाँबाट चाहिँ अनि ढुक्दर छेरो यहाँसम्म चाहिँ उहाँको वचनलाई स्तुति। अब अन्त्यमा यहाँ ध्यान दाक्चिङबाट चाहिँ उहाँको कायालाई चाहिँ स्तुति रहेछ है, कायाको प्रशंसा। हामीले तारिफ भन्छ नि, अब हामीले बुद्धहरूलाई स्तुति गर्दाखेरि तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँको ज्ञान यस्तो, तपाईँको स्वभाव यस्तो भनेर चाहिँ हामीले चाहिँ गुणगान गरेर चाहिँ स्तुति गर्छ नि त। हो, अब यहाँ घाउ दानाहरू द्योता द्यो नसाने द्योनेस द्योनेस दाक्का दाक चागीगु चिङ्गा चिङ दाक चिङ द्योने दाक चिङ सा भाउ चा शब्द चु हागीगु हि सा चुई माउ थर रा थर सानारो सोना सुन थर सुन यानारो योन ना योन ताना तेन योन तेन ला शब्द लु सा लु रजु जानारो जोगा सा जोक लु जोक रगत गए त ग्याल्ला ग्याल सरद ससा से ग्याल से था शब्द थु वानारो हागीको हि थुबोइ सगत काश्यपजी कु थुवै कुस देने भनेको चाहिँ अनादिकालदेखि, फ्रम प्रिमोर्डियल नेचर भन्छ नि, अनादिकालदेखि।
केही देख्दैन।
अनि उहाँ चाहिँ के हो, अनादिकालदेखि उहाँको चित्तमा भएको सम्पूर्ण कर्मक्लेशहरू शुद्ध भएको, दाक्चिङ भनेको शुद्ध भएको है, दाक्चिङ। अनि कर्मक्लेशहरू शुद्ध भएपछि के हुन्छ, साचु थर्सन, साचु भनेको बुद्धको चाहिँ 10 भूमि हो। हामी बुद्धत्व प्राप्ति गर्नुको लागि चाहिँ के हुन्छ, 5वटा मार्ग र 10 भूमि पार गरेर जानु पऱ्यो नि त बुद्धको क्षेत्रमा पुग्नुको लागि। छोकलम सम्भार मार्ग, झोलम प्रयोग मार्ग, त्यस्तै खालको चाहिँ 5वटा मार्ग छन्। छोकलम, झोलम, थोङलम दर्शन मार्ग, गोमलम भावना मार्ग, मिलोबलम भनेको कहिले पनि अब यो भावसागरमा फर्किन नपर्ने त्यस्तो मार्गहरू हो। त्यो मार्गहरू र अनि भूमिहरू, 10 भूमिहरू सम्पूर्ण पार गरेर चाहिँ साचु थर्छ। साचु भनेको सा भनेको भूमि हो, चुई भनेको चाहिँ 10 भूमिको चाहिँ थर्सन पार गरेर चाहिँ 10 भूमिको अन्तिम चरणमा चाहिँ उहाँ विराजमान हुनुहुन्छ अरे। उहाँ चाहिँ के हो, दशौँ भूमिमा, दशौँ भूमिको 10 भूमिमा पनि अब 3वटा तहहरू हुन्छ, त्यो तहहरूमध्ये अन्तिम तहमा चाहिँ अनि उहाँ विराजमान हुनुहुन्छ। भूमि भनेको चाहिँ बाहिरी, यो बाहिरी हिसाबले राख्ने होइन कि आफ्नो चित्तको ज्ञानको हिसाबले राख्ने हो नि त हो। अनि त्यहाँबाट चाहिँ बुद्धत्व प्राप्ति, बुद्ध हुनुको लागि चाहिँ एक स्टेप मात्रै चाह्यो भने अहिले बुद्ध हुन सक्ने हो। त्यस्तो बोधिसत्वको स्थानमा चाहिँ उहाँ बस्नुभएको छ। चाह्यो भने अहिलेको अहिले एक सेकेन्डमै उहाँ बुद्ध हुन सक्नुहुन्छ है मञ्जुश्री चाहिँ। तर प्राणी कल्याण हितको लागि चाहिँ उहाँ बोधिसत्वकै रूपमा उहाँ विराजमान हुनुहुन्छ। त्यही कारण साचु थर्सेन भन्नुको कारण त्यो। ह्यन्देन लुइजोक्स, ह्यन्देन भनेको चाहिँ अब गुण हो नि त, उहाँको गुण, सम्पूर्ण गुणको चाहिँ कायाहरू सम्पूर्ण सिद्ध भएको, सम्पूर्ण गुण ज्ञान गुणहरू सम्पूर्ण सिद्ध रूपमा चाहिँ प्राप्त भइसकेको अवस्था भन्ने कुरा हो। ख्यालसे भनेको बोधिसत्व जिनपुत्र, थुवैको जिनपुत्रहरूमध्ये पनि सबैभन्दा सर्वश्रेष्ठ काय अरे है। सब बोधिसत्वहरू धेरै हुनुहुन्छ, उहाँहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ त्यस्तो काय चाहिँ प्राप्त गर्नुभएको, त्यस्तो कायको रूपमा तपाईँ विराजमान हुनुभएको भन्ने कुरा है। कोस् त्यसपछि बाउ चा शब्द चु फरद ठगा ठक चु ठक, बाउ चा शब्द चु धाङ दाङ चु धाङ चु दाङ, बाउ चा शब्द चु गाउ न्यागिगु नि सा नि चु नि, रगद गयद ज्ञाना ज्ञान सबद पप्पा र द टा सा टे ज्ञान टे, सबद पप्पा र द टा सा टे ज्ञान टे, बाउ दाका दक बलद लाना र लो हागिगु हि दागलो हिस, मा शब्द मुन्ना मुन सा डेङबो सेल ला सेल मुन सेल, how जाममा झम पा हागिगु हि झम्पे, दाउ वाया the याङ आ सा याङ लास याङ ला रब बा रब ता शब्द तु रब तु, how दा शब्द दुता दुस रब तु दुस। चु भनेको 10 हो, ठाक भनेको चाहिँ के हो, एउटा अङ्क गणित लेख्दाखेरि चाहिँ यो ठाक ठाक भन्ने चाहिँ जोड्ने चलन छ है। 10लाई चुठाक, चुठाक भन्नु र चु भन्नु एउटै हो है। तोङठाक, हजारलाई तोङठाक भन्छन्। हुन त यो शब्दलाई शब्दको गहना मात्रै हो यो ठाक भन्ने चाहिँ, यसले कुनै बढी चाहिँ देखाउँदैन है। अब 10लाई चुठाक, 100लाई ग्याठाक, हजारलाई तोङठाक होइन, हजार तोङठाक भन्नु र तोङ भन्नु एउटै हो नि त, ग्या भन्नु र ग्याठाक भन्नु एउटै हो। यो शब्दको गहना जस्तो मात्रै हो, यो चाहिँ लेख्ने चलन छ। भुमठाक, लाखलाई चाहिँ बुम पनि भन्छ, भुमठाक पनि लेख्छ। हो त्यो चुठाक 10, चुदाङ 10 10 र चुनी 12, घेन ज्ञान भनेको गहना, 10 10 र 12 प्रकारको चाहिँ गहनाले सजिनु भएको भन्ने कुरा हो। ज्ञान टे भनेको चाहिँ गहनाले सजिएको भन्ने कुरा हो। टे भनेको सजिनु, गहनाले सजिनु भएको। उहाँको अब गहनाहरू हुन्छ नि, मञ्जुश्री लङ्कु सम्भवको कायाको चाहिँ गहनाहरू हुन्छ, घाँटीमा लाउने गहना, हातमा लाउने यहाँ बालाहरू होइन, यस्तो खालको अब खुट्टाको लाउने, यहाँ घाँटीमा लाउने बाला, उहाँहरूको चाहिँ गहना हुन्छ कि। त्यो गहनाको वर्णन गरिरहेको छ। 10 10 र 12 प्रकारको गहनाले सजिएको आर्य मञ्जुश्री तपाईँले चाहिँ दाग्लोइ मेरो चित्तको, मेरो मतिको, मुनसेल्स मेरो चित्तको चाहिँ अन्धकारले हटाइदिनु हुने है, मेरो चित्तको अज्ञानताले हटाइदिनु हुने अनि मञ्जुश्री मञ्जुघोष तपाईँलाई चाहिँ रब्द दुई पूर्ण रूपले शरीर वचन मनले चाहिँ तपाईँलाई चाहिँ वन्दना गर्दछु, दण्डवत गर्दछु भनेको है।
रब्दु भनेको चाहिँ पूर्ण रूपले मुखले मात्रै नभइकन मन तनले चाहिँ धुई तपाईँलाई ढोक गर्दछु, तपाईँलाई वन्दना गर्दछु भनेको है। झम्बे रब्दु दुई अब यतिसम्म पढेर त्यसपछि ओम आरा पचना दिदी, यो चाहिँ मञ्जुश्रीको चाहिँ मन्त्र धारणी हो। अब मन्त्र धारणी लामो पनि छ, यो चाहिँ छोटो, लामो मन्त्र धारणीहरू पनि छ। यो चाहिँ अब सबैभन्दा छोटो। अब यसको अर्थ के हो त भन्दाखेरि सुरुमा ओम छ नि, ओम त अब सम्पूर्ण ओमले चाहिँ प्रायः सम्पूर्ण धर्महरूको चाहिँ शिरलाई तान्ने काम पनि गर्छ भने चाहिँ ओमले यो छु थाम्चेकी गोठेन पनि भन्नुभएको छ शास्त्रहरूमा। अब ओममा तिनवटा अक्षर छ, आ उ मा भन्ने छ नि त, तिनवटा अक्षर। यसले चाहिँ काय वाक चित्त, शरीर वचन मन जनाउँछ है। अनि यो आ भन्ने छ नि, आ चाहिँ के हो त भन्दाखेरि आको अर्थ हुन्छ अन्य माके, माके बा छुन माके बा, सम्पूर्ण धर्महरूको चाहिँ अब वास्तवमा भन्छ नि न जन्म छ न अन्त छ भन्छ नि त। हो, जन्म नभएको जनाउँछ यसले, शून्यता जनाउँछ, सम्पूर्ण धर्महरूको स्वभाव शून्यता जनाउँछ आले। आ अब रा भनेछ नि, आले के जनायो? सम्पूर्ण धर्महरूको स्वभाव अजन्म। अब जस्तै तपाईँहरूले अब उदाहरण राख्यो भने हामीले परीक्षण गर्दै गयो भने चाहिँ कुनै पनि वस्तुहरू वास्तवमा सिद्ध छैन अरे कि। जस्तै एउटा बिरुवा उम्रियो भने, एउटा बिउ राखेर बिरुवा उम्रियो, त्यो पहिल्यैदेखि भएको उम्रेको हो कि नभएको उम्रेको हो भने हामीले परीक्षण गर्छ नि त। पहिल्यैदेखि थियो उम्रियो भने ऊ भइसकेको कुरा किन उम्रिनु पर्यो? त्यो त के हो, डबल काम जस्तो कामै नभएको त्यो काम भयो नि त। अनि नभएको उम्रियो भने त नभएको पनि कसरी उम्रिन्छ? सम्भव छैन नि त, होइन? नभएको उम्रिने भयो त अनि के भन्छ, खरायोको टाउकोमा पनि सिङ उम्रिनु पर्ने हो, कछुवाको जिउमा पनि रौँ उम्रिनु पर्ने हो, नभएको पनि उम्रिने। त्यसरी परीक्षण गर्दै जाँदाखेरि चाहिँ सम्पूर्ण वस्तुहरू चाहिँ शून्य हो भन्ने कारण त्यो हो क्या। जस्तै आमाको कोखबाट बच्चा जन्मियो, त्यो भित्र बच्चा पहिल्यैदेखि भएर जन्मियो कि नभएर जन्मियो? भएर जन्मियो भने पहिल्यैदेखि त्यो भित्र रहेछ, फेरि किन जन्मिनु पर्यो? होइन, नभएको जन्मियो भने नभएको कहाँबाट जन्मिन्छ, होइन? हुँदै छैन भने कहाँबाट जन्मिन्छ? नभएको जन्मिनु भयो त अब जे पनि जन्मिन सक्छ नि। त्यस्तो खालको अब परीक्षण गर्दै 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 गयो भने चाहिँ सबै वस्तुहरूको चाहिँ शून्य हो, त्यसको स्वभाव चाहिँ पाउँदैन भन्ने कुरा हो। आ भनेको चाहिँ शून्यता जनाउँछ है। रा रा भन्नेकोले चाहिँ के जनाउँछ भन्दाखेरि प्राणीहरूलाई चाहिँ उद्धार, प्राणीहरूले चाहिँ विपाक गराउने, उद्धार गराउने जनाउँछ अरे। आरा आ राले चाहिँ सेमचेन मिम्बा थङ ठुलवा भन्छ है, सम्पूर्ण प्राणीहरूलाई चाहिँ विपाक गराउने र उद्धार गराउने जनाउँछ अरे। आ रा भयो। पाले के जनाउँछ भन्दाखेरि ओम आ रा पा, पा नि द्योन्दम पा हो, सुवा द जिम्बा दन टेबे द्योन तोङबा नि। पाले चाहिँ के हो? सम्पूर्ण वस्तुहरूको चाहिँ अन्तिम परम अर्थ, परम अर्थमा चाहिँ न विषय छ न त्यसलाई ग्रहण गर्ने मन छ। हो, त्यो विषय र मन दुवैबाट चाहिँ छुटकारा भएको सम्पूर्ण धर्मको परम अर्थ जनाउँछ रे पाले चाहिँ। त्यसपछि चाले चाहिँ आचरण, मञ्जुश्रीको आचरण, कस्तो आचरण भन्दाखेरि प्राणी हित कल्याणको लागि उहाँले चाहिँ बोधिसत्वको आचरण गर्नुहुन्छ नि त। यो 6 प्रकारको चाहिँ प्रज्ञा पारमिताको चाहिँ षट पारमिताको चाहिँ आचरण गर्नुहुन्छ हो, त्यो जनाउँछ रे चाले चाहिँ आचरण जनायो मञ्जुश्रीको। अनि नाले चाहिँ सम्पूर्ण वस्तुहरू चाहिँ सम्पूर्ण धर्महरू संसारमा भएको जति पनि धर्महरू छ वस्तुको रूपमा सिद्ध नभएको जनाउँछ रे पछाना। अनि अन्तिममा दी छ नि त, दी भनेको चित्त रहेछ, मञ्जुश्रीको चित्त जनाउने रहेछ है। यो के हो? मञ्जुश्रीको हेतु अक्षर पनि हो। यो तपाईँहरूले दीको भावना गर्नु र मञ्जुश्री भावना गर्नु बराबर हो। यो दीले चाहिँ मञ्जुश्रीको चित्त जनाउँछ, मञ्जुश्री स्वयं नै जनाउँछ दी। अनि हामीले मञ्जुश्रीको चाहिँ जप भावना गर्दाखेरि पनि सुरुमा शून्य आकाशबाट कमलको फुल प्रकट भएको, कमल फुलको माथि चाहिँ दी अक्षर प्रकट भएको, सेलेबल भन्छ नि, सेलेबल, मञ्जुश्रीको सेलेबल। अनि दी अक्षर स्वयं नै अनि उज्यालो तेजस्वी मञ्जुश्रीमा परिणत भएको। अनि त्यो सम्झेर हामीले चाहिँ अब जप भावना मञ्जुश्रीको स्तुति गर्ने, त्यसपछि मन्त्र जप गर्ने। त्यो बिचमा चाहिँ मञ्जुश्रीको चाहिँ कायाबाट चाहिँ विभिन्न प्रकाशहरू आएर हाम्रो चाहिँ कर्म क्लेशहरू अज्ञानता सबै शुद्ध भएको भावना गर्ने र अन्तिममा अनि मञ्जुश्री स्वयं चाहिँ फेरि के हो, समापन क्रममा दी अक्षरमा परिणत भयो। अनि धी पनि शून्यमा ब्रह्म परिणत भयो, त्यो शून्य पनि प्रभास्वरमा परिणत भयो। त्यो प्रभास्वर चाहिँ हामीमा आएर अनि हामीमा त्यो लाइट भन्छ नि, त्यो प्रकाश चाहिँ हामीमा आएर हामीमा विलीन भयो र हामी स्वयं चाहिँ मञ्जुश्री भएको हो। यसरी भावना गरेर चाहिँ हामीले जप साधना गर्छ है। जे होस्, अब यो ओम आरापाचनादि, ओमले चाहिँ अब मञ्जुश्रीको काया भएको चित्त, आरापाचनादिले चाहिँ शून्यताको चाहिँ सन्देश, शून्यताको चाहिँ अब अर्थ रहेछ नि त। सम्पूर्ण धर्महरूको परम अर्थको ज्ञान चाहिँ अनि त्यो जानकारी गराएको जस्तो। र यो अक्षरभित्र सम्पूर्ण वस्तुहरूको स्वभाव यसमा अङ्कित गराउँछ, सम्पूर्ण वस्तुहरूको स्वभाव अङ्कित गराउँछ है। हो त्यस्तो। अनि दिले चाहिँ अनि मञ्जुश्रीको चित्तको स्वभाव जनायो है। हो यसरी यो कुराले चाहिँ हामीले मनमा राखेर ओम आरापचना दिदी, यो ओम आरापचना दिदी मन्त्र चाहिँ मञ्जुश्री स्वयंले वाचन गरेको मन्त्र हो, मञ्जुश्री स्वयंले वाचन गरेको मन्त्र हो। यसले चाहिँ के गर्छ भन्दा यो मन्त्र जप्यो भने चाहिँ यो मन्त्रको प्रभावले चाहिँ हाम्रो चित्तमा भएको अज्ञानता सबै हटेर चाहिँ कर्मक्लेश सबै शुद्ध भएर चाहिँ अनि सम्पूर्ण वस्तुहरूको स्वभाव शून्यताको रूपमा चाहिँ हामीले चिन्ने ज्ञानको चाहिँ हाम्रो चित्तमा विकास हुन्छ अरे यो मन्त्र जप्न सक्यो भने है। हो अज्ञानता हटेर कर्मक्लेशहरू शुद्ध भएर चाहिँ अनि बुद्धको पञ्चज्ञान छिटो पाउन सक्ने त्यस्तो खालको ऊर्जा चाहिँ हाम्रो ज्ञानको छिटो विकास हुने, हाम्रो प्रज्ञाको छिटो विकास हुने, हाम्रो विवेकको छिटो विकास हुने र स्मरण शक्ति पनि विकास हुने त्यस्तो खालको ऊर्जा यो मन्त्रमा रहेको छ। मन्त्र भन्नु औषधि हो नि त खास। सम्पूर्ण बुद्धहरूले चाहिँ अब उहाँहरूको सम्पूर्ण शक्ति, ऊर्जा, ज्ञानहरू सबै मन्त्रमा समावेश गराएर चाहिँ उहाँहरूले वाचन गरेर राख्नुभएको प्राणीहरूको लागि। र जुन प्राणीले त्यो मन्त्र धारणी ग्रहण गर्छ, जुन प्राणीले त्यो मन्त्र धारणी जप साधना गर्छ, आस्था श्रद्धा आस्था भक्ति गर्छ र सुन्छ, वाचन गर्छ र अरूलाई सुनाउँछ, त्यो सम्पूर्ण मन्त्रमा भएको ऊर्जा, शक्ति, ज्ञान चाहिँ हामीमा प्राप्त हुने हो। हो त्यसरी हामी ओम आरापचनादि जति सकिन्छ 100, 1000 यसरी चाहिँ जप गर्ने यतिखेर। अनि त्यसपछि अन्तिममा फेरि यहाँ नाम मञ्जुश्रीलाई स्तुति गरेको छ। भाउ रजत चाडेङ भोचे लद the दना then चे देन्स खय the ख्याडेङ भो खेता खे काय the क्यागीको कि खे किस माउ खय the ख्याडेङ भो खेन ना खेन रपा रप खेन रप हानारो हो ता हुए साडेङ भो सेर रा सेर गाय the ग्यागीको गिस हुए सेर गिस चेदेन करुणावान, सेवा भन्नु करुणा हो, then भन्नु वान, करुणावान, करुणावान अनि खेकी तपाईँको मञ्जुश्री तपाईँको है, करुणावान मञ्जुश्री तपाईँको भन्नु खोज्छु अर्थ चाहिँ खेन तपाईँको प्रज्ञा, तपाईँको ज्ञान, ज्ञानको होसर्गी तपाईँको ज्ञानको प्रकाशले, यी भन्नु प्रकाशले है। भाउ दाका दक बल द लाना र लोहागीको हि दाग लोही घाउ तागीको ती मा शब्द मुका मुक तिमुक मा शब्द मुन्ना मुन पा मुनपा रपा रप गाउ सल्ला सल नसा नेस रब सल नेस। करुणावान तपाईँको प्रज्ञाको प्रकाशले धग्लोही मेरो मतिको, मेरो चित्तको चाहिँ तिमुक अज्ञानता, अज्ञानताको अन्धकार रप्सलले पूर्ण रूपले चाहिँ के हो हटेर तपाईँको चित्तको, तपाईँको ज्ञानको प्रकाशले चाहिँ मेरो चित्तमा भएको अज्ञानताको अन्धकारलाई चाहिँ पूर्ण रूपले हटाएर है, हटाएर रप्सलले हटाएर। भाउ काहा का दाङा दाङ का दाङ भाउ सतत तन्ना तेन भाउ चानारो चोसा चु तेन चु तेन चु घौ सा शब्द सुङा सुङ ला शब्द लुका सा लुक सुङ लुक र त तानारो तोका सा तोक पा यी सुङलुक तोक पाइ। अब तपाईँको करुणावान तपाईँको चाहिँ अनि ज्ञानको प्रकाशले मेरो चित्तमा भएको अन्धकार सबै हटेर चाहिँ अनि मलाई पनि का दाङ का भनेको बुद्धको वचन, दाङ भनेको र तेन्चु भनेको चाहिँ अब बौद्ध विद्वान बुद्धपछि आगमन हुनुभएको बौद्ध विद्वानहरूको चाहिँ अनि शास्त्रलाई चाहिँ तेन्चु भन्छ है।
का भनेको बुद्धको स्वयंको वचन भयो। तेन्चोय भनेको चाहिँ बौद्ध विद्वानहरू, बुद्ध पछि आगमन भएको विद्वानहरूले रचना गरेको शास्त्रलाई चाहिँ तेन्चोय भनिन्छ है। सुङलुक भनेको चाहिँ अब सबै शास्त्रहरू, बुद्ध र अनि बौद्ध विद्वानहरूको शास्त्रहरू सुङलुक। तोक्पा तोक्पा भनेको चाहिँ बोध गर्न सक्ने, बोध गर्ने, थाहा पाउने, बोध गर्ने हो त्यस्तो खालको चाहिँ। अनि बल त ल लानारो लो गर त डानारो डोसा लो डे सब त पानारो पो बा सा पो पा गिगु हि पो पे घाउ नाङ्गा नाङ वा नाङ वा बाहु सज त चल्ला चल दा शब्द दु चल दु घाउ सानारो सोल्ला सोल चल दु सोल। लोडे भनेको चाहिँ ज्ञान, प्रज्ञा, त्यस्तो खालको बुद्धको वचन र बौद्ध विद्वानहरूको शास्त्रहरू थाहा पाउन सक्ने, बोध गर्न सक्ने त्यस्तो खालको ज्ञान है, मलाई यस्तो खालको ज्ञान दिनुहोस् भन्ने कुरा हो। पोपा भनेको चाहिँ ऊर्जा, शक्ति। नाङ्वा भनेको चाहिँ अधिकार है, मलाई चाहिँ अब ज्ञान एउटा ऊर्जा शक्तिको चाहिँ अधिकार चल्दो सोल तपाईँले चाहिँ मलाई दिनुहोस्, अधिकार मलाई के भन्छ प्रदान गर्नुहोस् भनेको चाहिँ चल्दो सोल। अब यो पोपा भन्ने पनि एकदम महत्त्वपूर्ण छ है। पोपा भएन भने के हुन्छ, हामीले तपाईँसँग ज्ञान त छ, तपाईँसँग ज्ञान छ, प्रशस्त ज्ञान छ, तर त्यो ज्ञानलाई चाहिँ प्रस्फुटन गर्नको लागि तपाईँसँग एउटा मनको बल पनि चाहियो नि त, हिम्मत भन्छ नि, पोपा भनेको हिम्मत हो। कोही मान्छे हुन्छ नि एकदम अब लेख्दाखेरि त विद्वानै हो, अब सबै एकदम विद्वान हो उहाँ, एकदम विद्वान सबै कुरामा, तर उसले बोल्नै सक्दैन, आफूसँग भएको ज्ञानभित्रै गुम्सेर बस्छ। उसले बाहिर उसले समाजमा गएर त्यो ज्ञान दिन पनि सक्दैन, समाजमा उसले बोल्न पनि सक्दैन, तर उसँग ज्ञान छ। त्यही कारण ज्ञान मात्रै भएर पनि हुँदैन, हामीसँग चाहिँ हिम्मत पनि दिनुहोस् भन्ने कुरा हो। हिम्मत पनि चाहिन्छ है, बोल्न सक्ने क्षमता चाहियो नि त। ज्ञान मात्रै भएर त के गर्दैन, जनमानस अगाडि बोल्नै नसक्ने जस्तो पनि छ नि त। अब लेख्दा एकदम विद्वान हो, तर बोल्दा छैन, सक्दैन, ऊ कामेर बस्छ, त्यो भए पनि हुँदैन। त्यही कारण ज्ञान पनि चाहियो हामीलाई, चाहिँ हिम्मत पनि चाहियो। त्यस्तो खालको चाहिँ दुइटै तपाईँले मञ्जुश्री तपाईँले चाहिँ प्रदान गर्नुहोस् भनेर चाहिँ पुकारेको हो। हामीले यो पढ्दाखेरि त्यसरी यो अर्थलाई पनि स्मरण गरेर यसरी पुकार्नुपर्छ है। र अर्को चाहिँ घाङ आ गाङ छ डिङबो छे घाङ छे बाउ ल त त ता वर रा वर ता वर हाउ दाना र द्यो ता द्यो पा हम हम द्यो पा हम घाङ छे ता वर द्यो पा हम है। चा शब्द चुङ आ चुङ सता से चुङ से दर द डागीको डी वर रा वर ढी वर हाउ दाना र द्यो ता द्यो ना द्यो ना याङ आ याङ द्यो ना याङ चुङ से ढी वर द्यो ना याङ माउ गाना र गोन ना गोन पाना र पो गोन पो हाउ जाम मा जाम धाउ वा या दा याङ आ सा याङ जाम याङ दा डिङबो दे न्या गिगु नि ता नि ना गिगु नि ते नि निस गोम्बो जामयाङ दिगिन गा डिङबो गेका सा गेक मा डिङबो मेता मे गेक मे पर रा पर याङ आ याङ पर याङ माउ थाना र थोङ आ थोङ वर रा वर शाना र शोका शोका शोक गेक मे पर याङ थोङ वर शोक। अब भन्न खोजेको के भन्दाखेरि अब यसको अर्थ घाङसे तावर देवाम, घाङसे भनेको जब तावर देवाम, जब मैले मञ्जुश्री तपाईँलाई चाहिँ हेर्न मन लाग्छ, मैले तपाईँलाई होइन देवा भन्ने इच्छा लाग्ने, जब मैले मञ्जुश्री तपाईँलाई चाहिँ हेर्न इच्छा लाग्छ, तावर देवा होइन देवा हम हम भन्ने या हेर्ने इच्छा या चुङसे डिबर दिन अलिकति पनि तपाईँलाई चाहिँ प्रश्न सोध्न मन लाग्यो भने, मैले मञ्जुश्री तपाईँलाई हेर्न मन लाग्यो भने अथवा तपाईँलाई चाहिँ चुङसे अलिकति ढिवर प्रश्नहरू सोध्न मन लाग्यो भने द्योना याङ होइन लाग्यो भने अनि घोम्बो जामयाङ देङिने घोम्बो नाथ जामयाङ मञ्जुश्री देङिने तपाईँ चाहिँ होइन घेङमे परयाङ थोङबर कुनै बाधा रहित कुनै अवरोध रहित तपाईँ चाहिँ मैले दर्शन पाउन सकौँ है। घेङमे परयाङ थोङबर सो थोङ भनेको देख्नु हो नि त, देख्न पाऊँ अथवा तपाईँको दर्शन पाउन सकौँ भनेछ नि त है। जब मलाई तपाईँलाई हेर्न मन लाग्छ, तपाईँलाई अलिकति भए पनि प्रश्न सोध्न मन लाग्छ, उक्त समयमा चाहिँ मञ्जुश्री सम्पूर्ण प्राणीहरूको नाथ तपाईँ चाहिँ कुनै बाधा अवरोध रहित मैले दर्शन पाउन सकौँ, तपाईँलाई मैले देख्न सकौँ भनेर चाहिँ यसरी पुकारेको है।
गेगमे पर यहाँ थोङबर शोक, दर्शन पाओस् भन्ने कुरा हो, देख्न पाओस् भन्ने कुरा हो। शोक शोक भन्नु चाहिँ पाओस् भन्ने जस्तो हो। अब यहाँ चाहिँ अलिक अर्को छ है, यो चाहिँ अब अस्ति मैले भन्नु जिदर जाम्याङ चो दगी चोबाङ देन्डर सो भन्ने त्यो चाहिँ अनि यसमा छैन रहेछ, अलिक अर्को राखेको छ यसमा चाहिँ। अनि यहाँ चाहिँ साडेङ सेम सा सेम चन्ना चेन सेम चेन र न त नम सा नम काय त क्या कि नम कि भाउ सम्मा सम पा दाङा दाङ सम्पा दाङ सेमचेन नम कि सम्पा दाङ बल द लाना र लो यागिगु यी लो यी बय त जाडेङ बो जे बर त डाका डाक जे डाक जागिगु जी ल त ता वर रा वर जिता वर छाडेङ बो छे छा शब्द छुङ आ छुङ छे छुङ था शब्द थुन ना थुन माना र मोङ आ सा मोङ थुन मोङ था डेङ बो थेक गा थेक पा यागिगु यी थेक पा यी छाना र छो सा छो काया त क्यागिगु कि छे कि हाउ खाना र खोरा खोर लाना र लो खोर लो भाउ साका त काना र कोरा कोर दा शब्द दु कोर दु गाउ साना र सोल्ला सोल कोर दु सोल। यो चाहिँ के हो भन्दाखेरि प्राय हामी धर्मदेशना दिनु भन्दाखेरि टिचिङहरू दिँदाखेरि यो शब्द वाचन गर्ने गर्छ है। यो चाहिँ अब एउटा अहिले मञ्जुश्रीको यसमा चाहिँ के भन्न खोजेको भन्दा मञ्जुश्रीलाई चाहिँ अब तपाईँले चाहिँ धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गरेको जस्तो हो। सेम्चेन भनेको प्राणीहरू, नमकी प्राणीहरूको, सेम्चेन भनेको प्राणी हो, नमकी नम भनेको हरू हो, कि भनेको को, प्राणीहरूको, सम्पादाङ उहाँहरूको मन, सम्पा भनेको इच्छा, इच्छा प्राणीहरूको इच्छा हुन्छ नि, धर्मदेशना सुन्न पायो हुन्थ्यो भन्ने खालको इच्छाहरू हुन्छ नि त, हो उहाँहरूको इच्छा। दाङ भनेको र लोही जेटा जिता, लोही जेटा भनेको चाहिँ अब दिमागको क्यापेसिटी, मनको क्यापेसिटी हुन्छ नि त। लोही जेटा भनेको क्यापेसिटी हो। अब कसैलाई कुन ज्ञान दिँदाखेरि चाहिँ मनमा बस्छ हैन। अब धाँधे नउम्रेको बच्चाले चाहिँ मासु दिएर भएन नि त, धाँधे नउम्रेको बच्चालाई चाहिँ सागसब्जी दिएर भएन नि त, त्यो दुधे धाँधे नउम्रेको बच्चालाई त दुध मात्रै दिनु पर्यो। त्यो अनुसार त्यो प्राणीको चाहिँ दिमागको क्यापेसिटी कहाँसम्म पुगेको छ, कुन धर्म देशना दिँदाखेरि चाहिँ उसलाई चाहिँ उत्तम हुन्छ हैन। शरण गमन बोधिचित्त केही थाहा नभएको मान्छेले सिधै चोय सिकाएर भएन नि त, उसको स्तर कहाँ पुगेको छ, उसको ज्ञान कहाँसम्मको क्षमता छ, उसलाई चाहिँ उसको क्यापेसिटी कस्तो छ, त्यो अनुसारको चाहिँ धर्मदेशना दिने भन्ने कुरा हो है। सम्झन नामको सम्पादन प्राणीहरूको मनको इच्छा अनुसार र लोही जिटा दिमागको क्यापेसिटी जस अनुसार अनुरूप भन्ने कुरा चेतावर हो, अनुरूप उहाँहरूको दिमागको क्यापेसिटी जस्तै। छेछुङ भनेको ठुलो सानो, थुनमोङ भनेको चाहिँ साधारण, थेक्पा यानको महायान र हिनायानको भन्ने कुरा हो। जस्तै थेरावादको विनयजनहरूलाई चाहिँ शून्यताको धर्मदेशना दिँदाखेरि उहाँहरूले त्यसलाई चाहिँ के हो एक्सेप्ट गर्न सक्दैन अरे। पहिला बुद्धको समयमा पनि थेरावादको भिक्षुहरूलाई चाहिँ बुद्धले शून्यताको धर्मदेशना दिनु भन्दाखेरि चाहिँ कतिजना भिक्षुहरू चाहिँ रगत छातेर मरेन नि त, किन उहाँहरूले दिमागले क्यापेसिटीले भ्याउन सकेन नि त त्यो शून्यताको बारेमा। हो त्यस्तो दोषहरू आउन सक्छ। त्यही कारण प्राणीहरूको इच्छा कामना के छ, उहाँहरूको अब विवेक मनको क्यापेसिटी कति छ त्यो अनुरूप चाहिँ तपाईँले अनि ठुलो सानो यानहरूको चाहिँ महायान हिनयानको चाहिँ अनि धर्मचक्र छुकी खोलो धर्मचक्र चाहिँ कोर्दुसोल प्रवर्तन गर्नुहोस् भनेर चाहिँ अनुरोध गरेको है मञ्जुश्रीलाई, छुकी खोलो कोर्दुसोल भनेर चाहिँ यहाँ अनुरोध गरेको छ। हो अब हामीले यो पाठ गरेको सँगै यो शब्दको अर्थहरूलाई पनि हामीले यसरी भावना गरेर चाहिँ अर्थहरूलाई पनि स्मरण गरेर चाहिँ प्रार्थना गर्नुपर्छ। हो हस् त है, अब यति नै होला आज। ठ्याक्कै मञ्जुश्रीको यो पनि सक्यो, टाइम पनि भएछ। कोही कोही त अहिले पो जोइन हुँदैछ क्लासमा, के अचम्मै।
हामी त अनि यता धेरै उस भएर नि क्लासै जोइन गर्न पाएन, बाढी पहिरो आएर।
ए कुन ठाउँमा तपाईँ?
म सिस्नेरी, यता बाढी पहिरो आएर नि भर्खर आज म जोइन गर्न।
ए सुरक्षित छ नि तपाईँहरू?
हामी त ठिकै छौँ, तर मान्छेहरूलाई चाहिँ धेरै उस गाह्रो भयो के, घरहरू सबै लगेर गयो, ठुलो बाढी आयो के यता।
ए।